ए बाउ खाइ बन्द गर्नु, त्यो चाहिँ बन्द गरिदेऊ।
अलि आवाज
कार्तिक 24 गते स्थापना दिवस म सबभन्दा पहिला यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नानी उसलाई विमललाई बोलाऊ, विमललाई बोलाऊ, भिडियो रेकर्ड व्यवस्थापनलाई बोलाऊ।
यो आफ्नो स्थापना दिवसको सन्दर्भमा विभिन्न आर्थिक कारोबार मात्र नभइकन सामाजिक उत्तरदायित्व वहन गर्ने हेतुले विभिन्न कार्यक्रमहरू आफ्नो स्थापना दिवसको अवसरमा गर्दै आइरहेको छ। यस वर्ष पनि विभिन्न कार्यक्रमहरू गर्ने भएकोले कार्यक्रमहरूको बारेमा सार्वजनिक गर्न आज आफ्नै सभा हलमा सगरमाथा साकोसले यो प्रेस भेटघाट कार्यक्रमको आयोजना गरेको छ। यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु
सर, मध्य तराईकोलाई केही फोन गर्नु नि, मध्य तराईलाई केही फोन गर्नु, मध्य तराई
र कार्यक्रमलाई औपचारिकता निर्वाह गर्नुपर्ने हुन्छ र यो कार्यक्रम सगरमाथा बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा भएको हुँदा
जुन ल्यान्डलाइन भन्नु त मध्य तराईबाट गौराना आयो होइन,
आइसक्यो।
म सगरमाथा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री भोला प्रसाद गौतमज्यूलाई सभाध्यक्षता आसनको आसन ग्रहण गरिदिनु हुन हार्दिक
गौरालाई
त्यो बत्ती दुईवटा बत्ती बाल्नु,
अनुरोध गर्छु।
सर, गौरालाई बोला होइन।
त्यो दुईवटा बत्ती बाल्दा अलिक डर लाग्यो
हजुर, बोलाएको अहिले सरलाई भर्खर गर्नु भयो नि, मैले पनि गरेँ।
दुईवटा बत्ती बाल्ने डर भयो, उता बत्ती बन्द गरे बत्ती बत्ती।
अध्यक्षता आसन ग्रहण भइसकेपछि म हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्नुहुने आदरणीय मिडियाकर्मीज्यूहरूलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु।
चार्जिङतिर मात्रै
सबभन्दा पहिला नेपाल फोटो पत्रकार महासङ्घ बाराका अध्यक्ष एवं नेपाल पत्रकार महासङ्घ प्रदेश नम्बर 2 का सदस्य श्री जितलाल श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी रेडियो निजगढ 107.2 मेगाहर्जका प्रबन्धक शान्त कुमार सापकोटाज्यूलाई अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी रेडियो मध्य तराई 94.4 मेगाहर्जका प्रतिनिधि प्रबन्धकज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। निजगढ.कमका सञ्चालक प्रहलाद तिमल सिन्हाज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु।
मैले बोलाएको थिएँ सगरमाथामा, आउनु न, ठ्याक्कै उद्घोषण हुन थालेको छ, छिट्टो आउनु।
त्यसैगरी एनएस अनलाइनका यस कुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसपछि सँगसँगै संस्थासँग आबद्ध आदरणीय उपाध्यक्षज्यू रमा मैनालीज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। संस्थाका कोषाध्यक्ष बच्चु राम लामिछानेज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी संस्थाका अर्का सञ्चालक सदस्य प्रहलाद रिमालज्यूलाई आसन ग्रहण गर्न को लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य समुद्र नेपालज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणकै निमित्त हरिमैया पोखरेलज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी सदस्य सीता रिसालज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। त्यसैगरी लेखा समितिका संयोजक महेश्वर रायज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै यो आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै म कार्यक्रमको मुख्य विषयतिर प्रवेश गर्न चाहन्छु। आफ्नो स्थापना दिवस कार्तिक 24 गते यहाँहरू समक्ष मैले निवेदन गरिसकेँ। यसको पूर्व सन्ध्यामा विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यस वर्ष पनि विविध कार्यक्रमहरू गर्ने भएको हुँदा यी कार्यक्रमहरूको बारेमा कसरी गर्ने, कहिले गर्ने, कसको उपस्थितिमा गर्ने, कुन टोलीले गर्छ, यी यावत विषयमा सार्वजनिकीकरण गर्नको निमित्त संस्थाले यो प्रेस भेटघाट कार्यक्रमको आयोजना गरेको भनेर मैले यहाँ समक्ष भनिसकेको छु। त्यसका सन्दर्भमा यो कार्यक्रमलाई सार्वजनिक गरिदिनु हुन संस्थाका अध्यक्ष, यस कार्यक्रम प्रेस भेटघाट कार्यक्रमका सभाध्यक्ष, संस्थाका अध्यक्ष आदरणीय श्री भोला प्रसाद गौतमजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस संस्थाका सचिव वन्दना सौगाई सर, आदरणीय पत्रकार मित्रहरू, आज हामी यो छोटो समयको लागि एउटा प्रेस भेटघाट कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। आदरणीय राज्यको चौथो अङ्गरूपी सञ्चारकर्मी मित्र, नेपाल फोटो पत्रकार महासङ्घ बाराका अध्यक्ष श्री जितलाल श्रेष्ठज्यू, श्री रेडियो मध्य तराईका प्रबन्ध निर्देशक उमेश सुनारज्यू, सामुदायिक रेडियो निजगढका प्रबन्धक श्री शान्त कुमार सापकोटाज्यू, निजगढ.कमका सञ्चालक श्री प्रहलाद तिमल्सिनाज्यू र एनएस अनलाइन टेलिभिजनका गेस कुमार श्रेष्ठज्यू लगायत यस संस्थाका सञ्चालक एवं कर्मचारी मित्रहरू सबैमा जय सहकारीको न्यानो अभिवादन टक्राउन चाहन्छु। विक्रम सम्वत 2013 साल चैत्र 20 गते चितवन जिल्लाको राप्ती धुनेमा राप्ती बाढी पीडितहरूको घाउमा मलमपट्टि लगाउने उद्देश्यले चितवन निवासी बखान सिंह गुरुङले बखान सहकारी स्थापना गरे पश्चात नेपालको सहकारी आन्दोलन प्रारम्भ भएको देखिन्छ। हाल नेपालमा 33,000 भन्दा बढीको सङ्ख्यामा सहकारी संस्था दर्ता भएका छन् भने बचत तथा ऋणको कारोबार गर्ने संस्था लगभग 15,500को सङ्ख्यामा पुगेका छन्। नेपालको संविधान 2072मा देशको आर्थिक विकासको नीति विकासको निम्ति तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई एक सशक्त खम्बाको रूपमा स्वीकार गरेबाट नागरिकहरूको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको निम्ति सहकारी वरदान साबित भएको छ। नेपालमा दर्ता भई सञ्चालनमा रहेका सहकारीहरूको व्यवस्थापन, अनुगमन, निरीक्षण तथा व्यावसायिक बनाउन सहकारी सङ्घ संस्थाहरूको केन्द्रीय सङ्गठन राष्ट्रिय सहकारी महासङ्घ छ, जसको हाल अध्यक्षता पूर्व अर्थमन्त्री केशव बडालले गर्नुभएको छ। त्यस्तै नेपालमा विषयगत केन्द्रीय सङ्घहरू छन्, जसमध्ये बचत तथा ऋणको कारोबार सँगसँगै सामाजिक उत्तरदायित्व वहन गर्ने केन्द्रीय छाता सङ्घ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घले, जसलाई नेप्सकोन भन्ने गरिन्छ, त्यसले आफ्ना सदस्य संस्थाहरूलाई नीति, विधि र प्रविधिबाट पूर्ण तथा व्यावसायिक बनाउने कार्य गर्दछ र अन्तर्राष्ट्रिय स्तरको सहकारी सिप विकास गराई गुणस्तरीयता मापन गरी गुणस्तरीय चिन्ह प्रदान गर्दछ। यस संस्था त्यस्तो सिप कला र प्रविधि सिकाउने केन्द्रीय सङ्गठनको सदस्यता लिएर नेपाल स्ट्यान्डर्डको गुणस्तर चिन्ह प्राप्तिको सङ्घारमा रहेको छ। 2057 साल कार्तिक 24 गते डिभिजन सहकारी कार्यालय 12बाट दर्ता भई सञ्चालन अनुमति पाएको यस संस्था आज 19औं वसन्त पार गर्दै गर्दा 752 महिला सदस्य र 895 पुरुष सदस्य गरी जम्मा 1467का बीचमा सेवा प्रदान गरिरहेको छ। यस संस्थाले 2075 आश्विन मसान्तसम्म 7,15,11,218 रुपियाँ 15 पैसाको कारोबार गरेको छ भने 424 सदस्यहरूमा 5,67,63,403 रुपियाँ कर्जा लगानी गरेको छ। विशेष गरेर कृषि तथा पशुपालन, साना तथा घरेलु उद्यम व्यवसाय, व्यापार, शैक्षिक तथा सिपमूलक आय आर्जनको क्षेत्रमा लगानीलाई प्राथमिकता दिँदै आएको छ। यस संस्थाले सदस्यहरूमा दिने ब्याजदर 8देखि 15% रहेको छ भने कर्जामा लिने ब्याजदर 10देखि 18% रहेको छ, जसमा नियमित सामा ब्याज बुझाउने ऋणी सदस्यलाई तिरेको 10% ब्याज फिर्ता गर्ने गरेको छ। साथै यस संस्थाले सामूहिक जमानतमा बिना धितो 2 लाखसम्म कर्जा लगानी गर्ने गरेको छ भने धितो बन्धकमा 10 लाखसम्म कर्जा लगानी थालनी गरेको छ। संस्थाले हालसम्म 19वटा नीति र 9वटा निर्देशिका तथा 6वटा कार्यविधि बनाई संस्था सञ्चालक, कर्मचारी र सदस्यहरूका बीचमा सुशासन कायम राख्न बेला बेलामा प्रशिक्षण, तालिम, गोष्ठी गरेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा नगरस्तरीय हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कला र चित्रकला प्रतियोगिता वर्षेनी गर्ने गरेको छ भने यस सहकारीले शिक्षा शिविर, अन्तर्क्रिया, रक्तदान कार्यक्रम गर्दै आएको छ। यस्तै संस्थाको व्यावसायिक रणनीतिक योजना, वार्षिक बजेट तथा कार्यक्रमको परिधिभित्र रही संस्थाको वार्षिक कारोबार र गतिविधिमा उत्कृष्ट स्थान हासिल गर्नुहुने सदस्य तथा सञ्चालक, ज्येष्ठ नागरिक सम्मान सदस्य, वर्ष असल कर्मचारी सम्मान तथा वर्षेनी संस्थागत तथा सामुदायिक विद्यालयबाट सर्वोत्कृष्ट अङ्क ल्याउने छात्रलाई छात्रवृत्ति वर्षेनी संस्थागत तथा सामुदायिक विद्यालयबाट सर्वोत्कृष्ट अङ्क ल्याउने एक छात्र र एक छात्रालाई नगद पुरस्कार र सम्मान गर्ने गरेको छ। यस्तै यस संस्थाले गौरीशङ्कर छात्रवृत्ति अक्षय कोष खडा गरी 10 जोड 2मा अध्ययनरत गरिब तथा जेहेन्दार छात्र छात्राहरूलाई वार्षिक 5-5 हजारका दरले छात्रवृत्ति उपलब्ध गराउँदै आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्था सञ्चालन समितिको बैठक भत्ता र आर्थिक सहयोगबाट सगरमाथा छात्रवृत्ति अक्षय कोष खडा गरेको छ, जसमा 2075-76सम्म जम्मा भएको रकमबाट आर्जित ब्याजले यस निजगढ क्षेत्रभित्र बसोबास गर्ने सीमान्तकृत अति विपन्न दलित तथा पिछडिएका वर्गका सन्तानको शिक्षामा पहुँच पुगेको छैन, त्यस्ता परिवारका केटाकेटीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था गर्ने योजना पनि बनाएको छ। अन्त्यमा यस संस्थाले 19औं स्थापना दिवस 24 कार्तिक 2075 को शुभ अवसरमा भोलि 16 कार्तिकमा निजगढ नगरस्तरीय हाजिर जवाब वक्तृत्व कला र चित्रकला प्रतियोगिता सञ्चालन गर्दैछ। त्यस्तै 17 गते शहीद चोक स्थित किड्स कलेक्सन सेन्टरको प्रायोजनमा रक्तदान कार्यक्रम र 18 गते नित्यम ट्रेडर्सको प्रायोजनमा आइतबार विराटनगर स्थित नोबेल मेडिकल कलेज र वीरगञ्ज स्थित भिजन नेपाल हेल्थ फाउन्डेसनको आँखा रोग विशेषज्ञहरूबाट निःशुल्क आँखा परीक्षण र औषधि वितरण कार्यक्रम गरी 24 गते संस्थाको कार्यक्रम 24 गते संस्थाको जन्मदिन भव्य रूपले मनाउँदै उत्कृष्ट स्थान हासिल गर्ने प्रतिभा र सहयोगी व्यक्ति सङ्घ संस्थाहरूलाई पुरस्कार एवं सम्मान गर्ने कार्यक्रम रहेको आदरणीय प्रेस जगतका आत्मीय मित्रहरूमा जानकारी गराउँदै यस सामाजिक सामाजिक कार्यमा काँधमा काँध र हातमा हात मिलाई सहयोगको भूमिका निर्वाहको अपेक्षासहित हार्दिक अनुरोध गरिन्छ। जय सहकारी।
यस बिचमा फेरि मैले यहाँ समक्ष निवेदन गरेको थिएँ, अतिथि आसन ग्रहणलाई फेरि जोडौँ।
त्यति नै।
रेडियो मध्य तराई 94.4 मेगाहर्जबाट नवराज चौलागाईलाई अतिथि आसन ग्रहणको निमित्त यस पूर्व नै मैले अनुरोध गरिसकेको छु, पुनः गर्न चाहन्छु।
मेन भनेको सर, यो मेन भनेको जुन यो हाम्रो 24 गतेसम्मको कार्यक्रमको तालिकामा हो होइन, यो 19औँ स्थापना दिवसको अवसरमा हामीले चाहिँ पूर्व समयमा यो यो कार्यक्रमहरू गर्छौँ भनेर त्यही त हो नि।
हो गर्दैछ। 16 गते, विशेष गरेर 16 गतेको हाजिर जवाब, नगर स्तरीय हाजिर जवाब प्रतियोगिता, चित्रकला प्रतियोगिता, वक्तित्व कला
हजुर।
एकचोटि सामेल बाबु।
प्रतियोगिता अनि 17 गतेको तपाईँको रक्तदान कार्यक्रम।